हामी त अब छैठौं अनुसूचीको समर्थनमै अब कुराहरू गरिरहेको छौँ होइन। जनतालाई छैठौं अनुसूची के हो भनेर बुझाइरहेको छौँ। अब 2007मा छैठौं अनुसूचीको विरोध भएर 2026 आइपुग्दा दार्जिलिङ पहाड कहाँ पुग्यो, के भयो होइन, त्यो सबैलाई अवगत भएको कुरा हो। अनि अब पहाड छैठौं अनुसूचीमा फर्किनुपर्छ भनेर चाहिँ हामी एउटा के अरे जनचेतनामूलक काम गर्दै हिँडिरहेको छौँ। अनि आज फेरि हामीले पहिला योभन्दा पहिला पिपल्स फोरम मार्फत पनि छैठौं अनुसूची बुझाउँदै हिँड्यौँ। अहिले हामी पार्टीमा एउटा जेएनएलएफ सुभाषवादी पार्टीमा कन्भर्ट भएको छौँ। अब हामीले जेएनएलएफ सुभाषवादी मार्फत छैठौं अनुसूचीलाई प्रचार गर्दै हिँडिरहेको छौँ। जहाँसम्म स्टडी गरेर हेऱ्यौँ, पढेर हेऱ्यौँ, बुझेर हेऱ्यौँ, छैठौं अनुसूची राज्यभित्रको राज्य हो भनेर अब हामीले जनतालाई बुझाउँदै हिँड्दैछौँ होइन। सबभन्दा पहिला हामीले बुझ्यौँ, अब हामी जनतालाई बुझाउँदैछौँ। हाम्रो प्रश्न यो नै छ, 2007मा छैठौं अनुसूचीको विरोध गरेर 2026 आइपुग्दा दार्जिलिङ पहाड कहाँ पुग्यो, दार्जिलिङ पहाड के भयो होइन, अब दार्जिलिङ पहाड अगाडि कहाँ जाने हो होइन, यो कुरा लिएर हामीले मन्थन गरिरहेको छौँ। हामीलाई चिन्ता छ, आउने पिँढीको भविष्य के हुन्छ भन्ने विषयलाई हामीले गम्भीर रूपले हेरिरहेको छौँ र यसको थुप्रै यो समस्याहरू देखेर नै यो सबै कुराको हल नै छैठौं अनुसूची मार्फत हुन्छ भनेर हामी जनतालाई बुझाउँदै हिँडिरहेको छौँ। हामीले त्यति बेला हाम्रो अध्यक्ष होइन, हाम्रो अध्यक्ष भानु सरले त्यहाँ एउटा मिडिया मार्फत क्लियर कुरा राख्नु भएको छ। इन्टरलोकेटर अब भारत सरकारले पठाएको हो कि बिजेपीको होइन मान्छे हो भन्ने हामीलाई त्यहाँ एउटा शङ्का रहेको थियो र त्यस कारणले हामीले भेटेनौँ। अनि अर्को कुरा अब इन्टरलोकेटरको दरकार थियो र दार्जिलिङ पहाडमा साँच्ची नै भन्ने एउटा प्रश्न पनि हाम्रो अगाडि छ होइन। इन्टरलोकेटर आयो गयो, तर त्यसको एउटा आउटकम भन्छ नि होइन, त्यो चाहिँ के पायो, त्यो पनि केही छैन। र हामीले यस कारणले गर्दा पनि इन्टरलोकेटरलाई भेट्न हामीले उचित मानेनौँ, हामीले भेटेनौँ। केन्द्र सरकारमाथि विश्वास नरहेको कुरा होइन होइन। इन्टरलोकेटरलाई अब विभिन्न सङ्घ संस्था पार्टी होइन सबैले भेट्यो, सबैले आफ्नो आफ्नो एजेन्डा लिएर भेट्यो होइन। त मलाई जहाँसम्म लाग्छ अब हामी भन्दाखेरि यो पिपिएस गठबन्धन होइन, पिपिएस गठबन्धन जसले चाहिँ अब पिपिएस चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गरिरहेको थियो होइन। त उनीहरू सबभन्दा पहिला त उनीहरूमाथि यो दायित्व बन्थ्यो कि उनीहरू एक भएर पहिला उनीहरू होइन इन्टरलोकेटर आउनु अगाडि एउटा सभा बसेर एउटा एजेन्डा लिएर उनीहरू जानु पर्थ्यो, तर त्यो गएन। सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो कुराहरू राखे होइन। इन्टरलोकेटरसँग भेटेर चिठीमा एउटा कुरा छ, बाहिर आएर अर्को कुरा छ, त्यो सबै कुराहरू हामीले देख्यौँ। र हामीले यो सबै हामीले अब इन्टरलोकेटरलाई भेट्नु त्यस्तो अब आवश्यक देखेनौँ र पनि हामीले इन्टरलोकेटरलाई भेटेनौँ। त अब हाम्रो सबभन्दा ठुलो कुरा त के भन्दाखेरि अब आफ्नो पहाडको लागि होइन, दार्जिलिङको समस्याको लागि चाहिँ जनता आफै नै जाग्नुपर्छ होइन, जनताले नै बताउनुपर्छ होइन। अब जिटिए त्यही जिटिएले हाम्रो भविष्य बोक्दैन होइन, जिटिएमा हाम्रो भविष्य छैन, जिटिएसित पहाडको जनता सन्तुष्ट छैन भन्ने कुरा चाहिँ अब जनताले नै सरकारलाई बताउनु पऱ्यो होइन। त यो जिटिए पनि छैठौं अनुसूचीको विरोध भएर ल्याएको व्यवस्था हो। जिटिएसँग हामी एकदमै सेटिस्फाई छैनौँ होइन। र अब हामीलाई संवैधानिक व्यवस्था चाहिएको, असंवैधानिक व्यवस्थाको हामी समर्थन गर्दैनौँ। र छैठौं अनुसूची संवैधानिक व्यवस्था हो, राज्यभित्रको राज्य हो भनेर हामीले भन्दैछौँ होइन। अनि छैठौं अनुसूची भयो भने हाम्रो भाषा, संस्कृति, माटो होइन, जग्गा जमिन सबै बाँच्छ। अनि जग्गा जमिन बाँच्नु भनेको हाम्रो भविष्य सुरक्षित हुनु, हाम्रो आउने पिँढीको भविष्य सुरक्षित हुनु हो भन्ने हेतुले हामीले छैठौं अनुसूचीको प्रचार प्रसार गरिरहेको छौँ। 2007मा छैठौं अनुसूचीको विरोध भएर त्यत्रो ठुलो 100% होइन, 100% जनसमर्थन लिएर गोर्खाल्यान्डको आन्दोलन भयो होइन। हामीले पायो त के, ल्यायो त के होइन, गोर्खाल्यान्ड ल्याउँछु भन्नेले त एउटा 2007लाई हामीले हेर्नु पर्दाखेरि होइन, छैठौं अनुसूचीको विरोध गर्नुको लागि मात्र त्यो आन्दोलन थिएछ जस्तो आज हामीलाई आएर लाग्नु थाल्यो। अब त्यो हो पनि एक किसिमले हेर्नु हो भने होइन, छैठौं अनुसूचीको विरोध गरेर छैठौं अनुसूचीभन्दा राम्रो त केही कुरा ल्याएन पहाडको लागि। त 2007को आन्दोलन चाहिँ एउटा षड्यन्त्रपूर्वक तरिकाले भएको थियो। त्यो षड्यन्त्रको शिकार आज समस्त दार्जिलिङ पहाड भएको छ। र हामीले फेरि पनि यो नै भन्दैछौँ होइन, छैठौं अनुसूची राज्यभित्रको राज्य हो, सबैको चाहना नै बङ्गालदेखि अलग हुने हो होइन, हाम्रो आफ्नै प्रशासनिक व्यवस्था होस् भन्ने हाम्रो सबैजनाको चाहना हो, समस्त पहाडवासीको। अनि छैठौं अनुसूची हामी सबैको एउटा के अरे सबै हाम्रो जुन आकाङ्क्षा छ होइन, त्यो आकाङ्क्षाले चाहिँ हाम्रो आकाङ्क्षा चाहिँ छैठौं अनुसूची मार्फत फुलफिल हुन्छ भन्ने हाम्रो विश्वास त छ। अनि यो विश्वासतालाई लिएर नै हामीले कामहरू गरिरहेको छौँ। जनतालाई पनि हामी बताउँदैछौँ, छैठौं अनुसूची मार्फत नै हाम्रो यहाँको जुन मूलभूत समस्या छ त्यसको हल हुन्छ भन्ने चाहिँ छैठौं अनुसूची मार्फत नै हुन्छ भनेर हामीले किटान गरिरहेको छौँ। अहिले अब हामीले सम्भावनाहरूमाथि काम गर्नु पर्यो होइन।
अब हाम्रो अहिले जुन अवस्था छ, हामी लास्ट स्टेजमा हो अहिले दार्जिलिङ पहाडको जुन अवस्था छ होइन, त्यसलाई लिएर कसरी बचाउने, अब के गर्दा ठिक हुन्छ भन्ने हामीले अब चिन्तन मनन गरेर अब यो छैठौं अनुसूची डस्टबिनमा गयो भन्नेले भन्यो भन्नेले होइन, त छैठौं अनुसूची डस्टबिनमा फ्याँकेर उनीहरूले गर्ने केही पनि गरेन, कुनै नयाँ कुरा पहाडको लागि ल्याएन, एउटा विकल्पको रूपमा कुनै कुरा दिनु सकेन। अनि यो सबै कुरा अब एउटा लामो 2007देखि 26 आइपुग्दा एउटा लामो अन्तराल हो नि त, दुई दशक। दुई दशक भनेको त कम्ती समय होइन, दुई दशकमा नयाँ कुरा केही पनि भएन होइन। त हामी सबै यो कुराहरूलाई लिएर हामीले चिन्तन मनन गरेर धेरै विचार विमर्श गरिसकेपछि छैठौं अनुसूची नै अहिले होइन हाम्रो लागि सजिलो बाटो हो। यो मार्फत नै पहाड सुरक्षा हुन्छ होइन, पहाडको भविष्य सुरक्षित छ, जमिनै हाम्रो आफ्नो आफ्नो हुन्छ होइन। जमिनको लागि त हामीले माटोको लागि त लडाइँ गरेको होइन, यो छैठौं अनुसूची मार्फत चाहिँ माटो हाम्रो आफ्नो हुन्छ भन्ने कुरा चाहिँ हामीले राखिरहेको छौँ। अब यो कुरा पहाडवासीले बुझ्नुपर्छ। हामी चारैतिर घुमेर ल्याउँदाखेरि प्राय प्राय अब जनमानस सबैले नै यो कुरालाई बुझेको छ होइन। बुद्धिजीवीहरूले यो कुरा राम्रोसँगले थाहा छ, सचेत जमातले यो कुरा बुझ्छ। अब इमान्दार भएर हामीले सत्य कुरालाई होइन, जुन कुरा पहाडको लागि राम्रो छ त्यो कुरालाई चाहिँ पहाडवासीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो एउटा विचार हो। अनि यो विचार हामीले जनतामा राखिरहेको छौँ। अनि हामीले एउटा विकल्पको रूपमा होइन, अब 2007देखि 26 आइपुग्दा पहाड लथालिङ्गै भयो, कसैले केही गरेन होइन, सबैजनाले इमोसन ब्ल्याकमेलको कुराहरू गरिरहेका छन्। अब पहाडले चाहिँ एउटा प्र्याक्टिकली सोच्नु पऱ्यो होइन, सचेत भएर सोच्नु पऱ्यो, इमान्दार भएर सोच्नु पऱ्यो, पहाडको लागि सोच्नु पऱ्यो, दार्जिलिङ पहाडको आउने पिँढीको भविष्यको लागि सोच्नु पऱ्यो होइन। अनि यसलाई लिएर नै हामीले प्रचार प्रसार र अब जनमानसलाई जगाउने कामहरू गरिरहेको छौँ। स्वर्गीय सुभाष घिसिङले गरेको थियो होइन सुरु त, अनि स्वर्गीय सुभाष घिसिङसँग सुरु गर्नेहरू सबै अहिले हामी एउटा मञ्चमा छौँ होइन। विरोध कसले गर्यो, किन गर्यो, अब छैठौं अनुसूची डस्टबिनमा गयो किन भन्यो होइन, अब के को लागि भन्यो त्यो उनीहरूले नै बुझुन्, उनीहरूले नै जानुन्। त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्वर्गीय सुभाष घिसिङसित काम गर्नेहरू प्रायः सबै नै हामीसित छ होइन। उहाँहरूले नै अब यो मुद्दालाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोहरूले नै यो मुद्दालाई अघि बढाएर लगिरहेको छ, यो सबैले देखिरहेको छ, सबैले बुझिरहेको छ। अब यसमा चाहिँ अब यो जनताले देखिरहेको छ। अब हिजो अस्ति तपाईँहरूले देख्नुभयो नर्थ इस्टबाट तिनजना होइन, त्रिपुराको एउटा प्रिन्स राजा नै आएर अब यहाँ भन्नुभयो छैठौं अनुसूचीले नै तपाईँहरूको माटो होइन, पहाडको माटोलाई सुरक्षा दिन्छ भनेर भन्नुभयो होइन। त्रिपुरा एउटा राज्य हो होइन, राज्यभित्र आज उहाँहरूले नै अब उहाँहरूको उयसहरूलाई खोजिहिँदैछ, अब हाम्रो जरा के हो होइन, हामी कहाँबाट थियौँ भन्ने कुरा आज उनीहरूले खोजिहिँदैछ। त्रिपुरामा अब उनीहरूको आफ्नो राज्य भएर पनि उनीहरूको मान्छे अहिलेसम्म सिएमै भएको छैन भन्छ। अब जुनै सरकार बने पनि सिएम बाहिरको मान्छे हुन्छ होइन। त्यसले गर्दा अब छैठौं अनुसूची नै हाम्रो लागि त एकदमै आजको यो समयमा वर्तमान परिस्थितिमा हाम्रो लागि छैठौं अनुसूची एकदमै अब यो हाम्रो लागि उपयोगी छ, यो नै हाम्रो लागि राम्रो छ। अनि यसले नै हाम्रो अगाडिको बाटोहरू होइन बनिन्छ भन्ने चाहिँ अब हामीलाई लाग्छ। अनि हामीले यो नै जनतालाई बुझाइरहेको छौँ। विचार विमर्श होइन, बातचित चलिरहेको छ। अब सबै ठाउँको साथीभाइहरूलाई लिएर हामीले अब कार्यक्रमहरूबारे होइन चर्चाहरू गरिरहेको छौँ। अब सङ्गोष्ठीदेखि लिएर अब थुप्रै छैठौं अनुसूचीलाई लिएर हाम्रो अब सडकदेखि होइन दिल्लीसम्म संसदसम्मको अब कार्यक्रमहरू छ हाम्रो। अब बिस्तारै एकपछि एक गर्दै हामी कार्यक्रमहरू गर्नेछौँ। अनि हाम्रो कार्यक्रमहरू के कस्तो हुनेछ भन्ने कुरा हामी जनतामा बिस्तारो सार्वजनिक पनि गर्नेछौँ।
कहिलेदेखि सुरु गर्नुहुँदैछ?
अब आजदेखि सुरु भयो होइन। अब हामी यो अस्ति पार्टी हाम्रो गठन भएदेखि होइन हाम्रो जनसभा भयो, जनसभापछि हामी लगत्तै आफ्नो आफ्नो जनमानसमा भेट्ने गाउँ बस्ती होइन चारैतिर हामी भेटघाटको कार्यक्रम पनि चलिरहेको छ। त्यो बाहेक आज पोस्टरिङ गऱ्यौँ। अनि अब यसरी अनेकौँ कार्यक्रमहरू हाम्रो अगाडि छ, हामी गर्नेछौँ। 2007मा पनि गोर्खाल्यान्ड भनेर छैठौं अनुसूची विरोध भएको होइन, विरोध ठुलो तरिकाले भएको थियो। अब त्यत्रो विरोध भएर 100% जनसमर्थन पाएर पनि के भयो त्यो कुरामा त हामीले चिन्तन गर्नु पऱ्यो नि त। अब मलाई लाग्छ यो के अरे छैठौं अनुसूचीको विरोधको लागि अब फेरि पनि विरोध गर्नु उचित होइन। हामीले यहाँ पोस्टरमा पनि जनाएको छौँ, छैठौं अनुसूचीको विरोध गर्ने माटो विरोधी भनेर हामीले भनेको छौँ। हाम्रो नारा पनि यही हुनेछ। यदि आजको दिनमा कसैले छैठौं अनुसूचीको विरोध गर्छ भने हाम्रो नारा हुनेछ छैठौं अनुसूची विरोधी माटो विरोधी, हाम्रो नारा नै हुनेछ। त अब हाम्रो कार्यक्रम सडकदेखि संसदसम्मको कार्यक्रमहरू हुनेछ होइन, विस्तारपूर्वक हामी कामहरू गर्नेछौँ। अब एउटा बौद्धिक होइन क्रान्तिको स्तरमा नै हामीले कामहरू गर्नेछौँ, गरिरहेका छौँ।